नमस्कार साथीहरु, के तपाईहरु पनि म जस्तै आइपिओ भर्नुहुन्छ? यदि तपाईहरु पनि म जस्तै आइपिओ भर्नुहुन्छ भने तपाईहरुले भरेको कुनै पनि कम्पनीको आइपिओ नपरेर हैरान हुनुभएको छ भने के के कुरामा ध्यान दिँदा हामीले आइपिओ पार्ने चान्स चाहिँ बढाउन सकिन्छ र हामीले कसरी आइपिओ भर्दा पर्छ सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब तपाईहरुलाई हामी प्र्याक्टिकल आइपिओ एप्लाई गरेर देखाउनेछौँ। त्यसको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलबाट कुनै ब्राउजरमा जान सक्नुहुन्छ अथवा तपाईहरु गुगलमा जान सक्नुहुन्छ। यसमा चाहिँ म गुगलमा आएको छु। यसमा आइसकेपछि मेरो सेयर भनेर यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि फर्स्टमै मेरो सेयरको अफिसियल वेबसाइट सो गर्छ, त्यसमा जान सक्नुहुन्छ। त्यसमा जानुहोला। तपाईहरु यसकै एप्लिकेसनबाट पनि सजिलैसँग आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा गइसकेपछि तपाईहरु सजिलैसँग यसमा तपाईहरु सिलेक्ट our DP भनेर दिएको छ। यसमा तपाईहरुले कुन ब्याङ्कबाट तपाईहरुले मेरो सेयर लिनुभयो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले ग्लोबल ब्याङ्क क्यापिटल लिमिटेड भनेर यसरी मैले यसमा चुज गरेको छु। चुज गरिसकेपछि यसमा युजर नेम र पासवर्ड राखेर यसमा लगइन हुनुहोला। म यसमा लगइन हुन गइरहेको छु। मैले यसमा युजर नेम र पासवर्ड राखेर यसमा लगइनमा टच गर्न गइरहेको छु। तपाईहरु सजिलैसँग लगइनमा टच गर्नुहोला। लगइनमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। अब तपाईहरु सजिलैसँग आइपिओ एप्लाई गर्नको लागि यसमा तिनटा लाइन दिएको छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गर्ने बित्तिकै यसमा विभिन्न किसिमको अप्सनहरू खोल्छ। अब तपाईहरु सजिलैसँग माई आस्पा भन्ने अप्सन रहेको छ, त्यसमा टच गर्नुपर्ने हुन्छ। त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि यसमा सो गर्छ कुन कुन कम्पनीले आइपिओ निकाल्यो, कुन कुन कम्पनीले एफपिओ निकाल्यो, कुन कुन कम्पनीको यसमा म्युचुअल फन्ड छ, त्यसै गरी कुन कुन कम्पनीले राइट सेयर निकाल्यो, सम्पूर्ण यसमा सो गर्छ। तपाईहरु सजिलैसँग यसबाटै आइपिओ एप्लाई गर्न सक्नुहुन्छ अथवा एफपिओ एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईहरु सजिलैसँग कुनै पनि कम्पनीको आइपिओ, एफपिओ, त्यसै गरी म्युचुअल फन्ड तपाईहरु सजिलैसँग भर्नको लागि यसरी एप्लाईमा टच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले यसरी एप्लाईमा टच गरेको छु। एप्लाईमा टच गर्ने बित्तिकै यसमा चाहिँ इस्यु म्यानेजर यसमा अटोमेटिक सो गर्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अहिले यसमा नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड भनेर यसमा सो गरेको छ। त्यसै गरी यसमा चाहिँ ओपन डेट भनेर दिएको छ, इस्यु ओपन डेट, त्यसै गरी इस्यु क्लोज डेट यसमा सो गर्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ नम्बर अफ सेयर इस्यु कति सेयर निकाल्यो त्यो सो गर्छ। त्यसै गरी यसमा चाहिँ प्राइस चाहिँ पर सेयर कति छ तपाईहरु सजिलैसँग त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ तपाईहरु सजिलैसँग मिनिमम कति किता एप्लाई गर्न सक्नुहुन्छ त्यो सो गर्छ। त्यसै गरी म्याक्सिमम तपाईहरु यो कम्पनीमा कति कितासम्म एप्लाई गर्न सकिन्छ भनेर यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग यसमा दिएको हुन्छ। अब तपाईहरु सजिलैसँग अब आइपिओ एप्लाई गर्नको लागि तपाईहरु सजिलैसँग स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि तपाईहरु सजिलैसँग ब्याङ्कभन्दा तलपट्टि तपाईहरु सजिलैसँग आइपिओ एप्लाई गर्ने तरिका सजिलैसँग गर्न सक्नुहुन्छ। योभन्दा माथि तपाईहरुको केही इन्फर्मेसन हुन्छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ ब्याङ्क चुज भनेर दिएको छ, यसमा त टच गरेर तपाईहरुले ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यसमा ग्लोबल आइएमई ब्याङ्क मेरो आइसकेको छ। अब तपाईहरु सजिलैसँग यसमा सो गरेको छ कि एकाउन्ट नम्बर भनेर दिएको छ, यसमा टच गरेर तपाईहरु आफ्नो एकाउन्ट नम्बर चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि यसमा ब्रान्च अटोमेटिक सो गर्छ। अब तपाईहरु एप्लाई कित्ता भनेर दिएको छ। अब तपाईहरुको कति कित्ता आयो त्यो अनुसार तपाईहरु सजिलैसँग अब जस्तै अब धेरैलाई नै पर्नेछ भनेपछि तपाईहरु यसमा बढी कित्ता पनि भर्न सक्नुहुन्छ। अहिले नर्मली 10 कित्ता पनि धेरैजनालाई पर्दैन, अहिले आइपिओ एप्लाई गर्नेको सङ्ख्या धेरै भएको हुनाले। त्यसै गरी यसमा चाहिँ हामी यसमा 10 कित्ता एप्लाई गर्न गइरहेका छौँ, 10 यसमा राखेका छौँ। राख्ने बित्तिकै यसमा चाहिँ तपाईहरुको एमाउन्ट अटोमेटिक सो गर्छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरु सजिलैसँग यसमा विभिन्न किसिमको अप्सनहरू रहेको छ। अब यसमा हेर्न सक्नुहुन्छ सिआरएन नम्बर भनेर दिएको छ। यसमा तपाईहरुले सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो सिआरएन नम्बर राख्नुलाई जस्तै यसमा चाहिँ म यसमा राख्न गइरहेको छु। यसरी यसमा मैले सिआरएन नम्बर राखेको छु। राखेर तपाईहरु सजिलैसँग यसमा टिक लगाउनु होला। लगाइसकेपछि फेरि यसरी स्क्रल डाउन गरेर तलपट्टि प्रोसिड भनेर दिएको हुन्छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। अब तपाईहरु सजिलैसँग यसमा तपाईहरु आफ्नो 4 डिजिटको तपाईहरु यसमा आफ्नो ट्रान्ज्याक्सन पिन नम्बर राख्न सक्नुहुन्छ। जस्तै म यसमा राख्न गइरहेको छु। यसरी ट्रान्ज्याक्सन पिन नम्बर राखेर एप्लाईमा टच गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले एप्लाईमा टच गर्ने बित्तिकै share has been applied successfully भनेर आएको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी तपाईहरु सजिलैसँग कुनै पनि कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। अब आइपिओ पर्नेले पनि यसरी नै भर्ने हो, नपर्नेले पनि यसरी नै भर्ने हो। आइपिओ भर्ने तरिका चाहिँ यही नै हो। अब तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। अब तपाईहरु के के कुरामा ध्यान दिँदा तपाईहरुको आइपिओ तपाईहरुले पार्ने चान्स चाहिँ बढाउन सक्नुहुन्छ त्यसमा म केही तपाईहरुलाई जानकारी दिन गएको छु। जस्तै तपाईहरुले आइपिओ भर्नुभयो, भरिसकेपछि ब्याङ्कमा ब्यालेन्स छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुको ब्याङ्कमा 1010 रुपियाँ छ भने तपाईहरुले एउटा कम्पनीको आइपिओ भर्नुभयो भने त्यसको सियासपा चार्ज चाहिँ 5 रुपियाँ काट्यो भनेपछि तपाईहरुको ब्यालेन्स भयो। अब जस्तै तपाईहरुको त्यो जुन होल्ड हुन्छ 1000 रुपियाँ होल्ड भइहाल्यो, माइनस 5 रुपियाँ काट्यो भनेपछि तपाईहरुको फेरि त्यो ब्याङ्कको तपाईहरुले आइपिओ परेन भने तपाईहरुको एकाउन्टमा 1005 रुपियाँ हुन्छ। फेरि तपाईहरुले अर्को कम्पनीको तपाईहरुले आइपिओ एप्लाई गर्नुभयो भनेपछि त्यसमा पनि जुन 1005मा 5 रुपियाँ सियासपा चार्ज लागिहाल्यो। त्यसपछि तपाईहरुको जुन तपाईहरुले जुन आइपिओ भर्नुभयो तपाईहरुको आइपिओ भेरिफाई भयो, त्यसमा तपाईहरुको अब तपाईहरुको रिफन्ड हुने बेला 1000 रुपियाँ तपाईहरुको एकाउन्टमा फेरि रिफन्ड भयो। त्यसै गरी तपाईहरुले अरू अरू कम्पनीको त्योभन्दा तल जुन जुन कम्पनीको आइपिओ भर्नुभयो तपाईहरुको त्यसमा ब्यालेन्स पुग्दैन। तपाईहरुले त्यसमा एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ कि तपाईहरुले त्यसमा आफ्नो ब्यालेन्स छ कि छैन त्यो चेक गर्नुहोला। त्यसपछि अब तपाईहरुले कुनै पनि कम्पनीको आइपिओ भर्नुभयो, भरिसकेपछि तपाईहरुको भेरिफाई छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। जस्तै यसमा भेरिफाई छ कि छैन भनेर चेक गर्नको लागि एप्लिकेसन रिपोर्टमा जानुहोला। त्यसमा गइसकेपछि जस्तै यसमा सुपर खुदी हाइड्रो पावर कम्पनी लिमिटेडको हामीले आइपिओ एप्लाई गरेका थियौँ, त्यसको रिपोर्टमा गएर चेक गर्न गइरहेका छौँ। जस्तै यसरी स्क्रल डाउन गर्दै लास्टमा जानुहोला। यसमा स्ट्याटसको तलपट्टि भेरिफाई भनेर दिएको छ मेरोमा, तपाईहरुको पनि भेरिफाई छ कि छैन त्यो चेक गर्नुहोला। यदि भेरिफाई छ भने तपाईहरु ढुक्क हुन सक्नुहुन्छ कि तपाईहरुले भरेको आइपिओ तपाईहरुको सही छ, तपाईहरुको भेरिफाई छ भनेर तपाईहरु थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले अहिलेको समयमा बुझ्नुपर्ने हुन्छ कि आइपिओ एप्लाई गर्नेको सङ्ख्या 26-27 लाख हुन्छ। अब तपाईहरुलाई बुझ्नुपर्ने हुन्छ कि त्यति धेरै भएको हुनाले आइपिओ थोरैलाई पर्छ। त्यसैले गर्दा तपाईहरुले आफ्नो फ्यामिली सबैको डिमेट खोलेर तपाईहरु सजिलैसँग आइपिओ भर्न सक्नुहुन्छ। त्यसो गर्दा पनि तपाईहरु आफ्नो फ्यामिलीमध्ये कुनै न कुनैलाई चाहिँ पार्ने चान्स चाहिँ बढाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा पनि आफूलाई आइपिओ पार्ने चान्स चाहिँ बढाउन सक्नुहुन्छ। तपाईहरु सजिलैसँग त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। अब तपाईहरुको डिमेट एकाउन्ट रिन्यू छ कि छैन त्यो पनि तपाईहरुले हेर्नुपर्ने हुन्छ। तपाईहरुको जुन डिमेट एकाउन्ट रिन्यू छ कि छैन त्यो पनि तपाईहरुले चेक गर्नुहोला। यी कुरामा तपाईहरुले ध्यान दिँदा चाहिँ आफूलाई आइपिओ पार्ने चान्स चाहिँ बढाउन सक्नुहुन्छ। तपाईहरु नेपालमा तपाईहरुलाई थाहा नै छ, गोला प्रथाबाट तपाईहरुलाई आइपिओ बाँडफाँड हुन्छ। यदि तपाईहरुलाई गोला प्रथाबाट आइपिओ बाँडफाँड हुँदा तपाईहरुको डिमेट एकाउन्टमा जुन त्यो गोला प्रथामा तपाईहरुको डिमेट एकाउन्ट जुन पर्यो भने तपाईहरुलाई अलाउटेड हुन्छ, परेन भने तपाईहरुलाई not allotted हुन्छ भनेर तपाईहरु यसरी बुझ्न सक्नुहुन्छ। यी तरिकाबाट सबैले आइपिओ भर्ने तरिका यही नै हो, तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।